हुने खालको रहेनछन्, कुनै कुनै देखिन्छ।
ल हाम्रो अब यात्रा चाहिँ सुरु भइसकेको छ यो झरेनी भन्ने ठाउँबाट। अब हामी नेलेको लागि जाँदैछौँ, थुलुङ दुधकोसी गाउँपालिका 1 नेलेको लागि। अहिले चाहिँ हामी थुलुङ दुधकोसी गाउँपालिका 3 मुक्लीको झरेनी भन्ने ठाउँमा छौँ। यहाँ गुरुबा हुनुहुन्छ हाम्रो कमल बस्नेतज्यू। उहाँले चाहिँ मलाई तपाईँ चाहिँ पत्रकारमा हुने गुण चाहिँ तपाईँमा रहेनछ भन्नुभएको छ। वास्तवमा म पत्रकार हुँदै होइन, उहाँलाई म यो स्पष्ट भन्न चाहन्छु, म पत्रकार होइन। म चाहिँ पत्रकार बन्ने ट्राई चाहिँ गर्दैछु आजको लागि, यो यात्राको लागि चाहिँ पत्रकार बन्ने ट्राई गर्दैछौँ। एकदमै यो चाहिँ हल्का लेक हेर्नुहोस्, लेकमा अब यस्तै हो, वर्षा महिनामा प्रायः जसो कुहिरोले ढाकिएको हुन्छ, त्यही अवस्था छ यतातिर पनि। हेर्नुहोस् घरहरू छ। यहाँ चाहिँ रोड सोलिङ गरेको कारणले रोडको अवस्था राम्रै रहेको छ। यहाँ चाहिँ केही जुकाहरूले पनि हामीलाई खाएको अवस्था हो। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मेरो खुट्टामा रगत निकालिसकेको छ जुकाले। ल हेर्नुहोस्,
भन्नु नि कमसेकम लेकमा जुका धेरै पर्छ र मलाई यसरी पनि टोक्यो भनेको भए चाहिँ अलिकति सकिनु हुन्थ्यो कि।
हेर्नुहोस् जुका ढाडिएर चाहिँ मेरो खुट्टा पुरा रगताम्मे भएको अवस्था हो। अब यहाँबाट चाहिँ लगभग हामी घरहरू घरहरूलाई छोडिसकेका छौँ हामीले। अब लगभग देख्न सक्नुहुन्छ प्रायः जसो जङ्गल छ, बाटो एकदमै कम छ
देख्न हुनसक्छ अगाडि
बाटो एकदमै बाटो खराब छ,
वर्षाको कारण बाटो खराब छ। बाजे पनि भन्दै हुन्छ बाटो खराब छ,
सबै पहिरो गएको छ।
पहिरो गएको छ। अब यहाँभन्दा उता चाहिँ जङ्गलको यात्रा सुरु हुन्छ हाम्रो। अब हामी थुलुङ दुधकोसी गाउँपालिका 1 नेलेलाई त्यो जङ्गल पश्चात थुलुङ दुधकोसी गाउँपालिका 1 नेलेमा पुग्छौँ, नेले बजार।
जङ्गलमा अनि नेले बजार आमा
जङ्गलपछि नेले बजार है। अब एकछिन यसलाई यहाँ
खप्पे ढुङ्गा 400, खप्पे ढुङ्गा 400।
के ढुङ्गा, खप्चे ढुङ्गा। यहाँबाट तपाईँ यही अगाडिबाट एउटा बाटो छुट्टिएको छ, त्यो बाटो चाहिँ काँकु मापिया दुधकोसी गाउँपालिकाको काँकु यो नाम जाने बाटो यहाँ तपाईँ उँभो देख्नु सक्नुहुन्छ, यताबाट उँभो। यो चाहिँ काँकु नाम जाने बाटो है। यहाँबाट चाहिँ हामी चाहिँ यता त्यार्सो नै लाग्दैछौँ। हेर्नुहोस् नेलेतर्फ लागिरहेछ, नेलेतर्फ अगाडि बढिरहेछौँ।
नेलेतर्फ अगाडि बढ्दैछु।
पुरै जङ्गल, एकदमै घना जङ्गल रहेको छ। यहाँ चाहिँ तपाईँ रातको समयमा बाघ भालुहरू पनि भेट्न सक्नुहुन्छ यो जङ्गलमा।
बाघ भालु पनि पाउनुहुन्छ,
त्यही भएर
वन्यजन्तुहरू।
खतरनाक जङ्गल पनि हो यो। यो कसको कहाँ के को जङ्गल हो बाजे? सामुदायिक हो यो चाहिँ, सामुदायिक वन। यो मुक्ली गाविस, मुक्ली थुलुङ दुधकोसी गाउँपालिका 3 मुक्लीको सामुदायिक वन रहेको छ। एकदमै खतम बाटो, एकदमै बिजोक, खाल्डो धेरै, पानी खाल्डो,
धेरै नै धेरै खराब बाटो।
धेरै नै धेरै खराब बाटो। दिनु दिनु बाजे एकचोटि गीत गाउनु त।
ए पानी बिर्सन सकिन मैले माया बिर्सन।
बाजेको एकदमै सुमधुर स्वरका साथ हामीले एउटा बाजेको गीत पनि सुनिहाल्यौँ भर्खरै। एकदमै रमाइलो बाजे हुनुहुन्छ, गीत पनि गाउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ केही ओह्रालो छ हाम्रो बाटो। अब जङ्गलै जङ्गल, पुरै कुहिरो लागेको अवस्था, एकदमै घना जङ्गल रहेको छ यहाँतिर। तपाईँ देख्न सक्नुहुन्छ पुरै। यहाँतिर चाहिँ तपाईँ कटुसको रुखहरू देख्न सक्नुहुन्छ,
खरानेको
खरानेको सल्लाह
पातले।
पातलेहरू रहेको छ यो जङ्गलमा चाहिँ। कुहिरो पनि एकदमै बाक्लो कुहिरो लागेको अवस्था छ।
अहिले हामी चाहिँ लेखर्क भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट त्यो बाटो तपाईँ उँधो देख्नुहुन्छ, योभन्दा उँधो थुलुङ दुधकोसी गाउँपालिकाको कार्यालय मुक्ली त्योभन्दा उँधोपट्टि रहेको छ। यहाँ तपाईँ एउटा बाटो देख्दै हुनुहुन्छ उँधो गएको, यो चाहिँ थुलुङ दुधकोसी गाउँपालिकाको कार्यालय मुक्ली जाने बाटो हो। यहाँबाट मैदेल हुँदै थुलुङ दुधकोसी गाउँपालिकाको कार्यालय पुग्न सकिन्छ। यो चाहिँ लेखर्क भन्छ यो ठाउँलाई। ए हो,
पछि म फेरि के भयो भन्नुहुन्छ भने एक दिन
यता त मुक्ली पर्छ होइन, पल्लो खोलादेखिको सिमाना होइन।
त्यहाँदेखि त म पनि फेरि पल्टिहालेँ नि।
यहाँ अगाडि तपाईँ देख्दै हुनुहुन्छ एउटा खोला, जसले चाहिँ थुलुङ दुधकोसी गाउँपालिका 1 हर्कटे खोला, थुलुङ दुधकोसी गाउँपालिका
हर्कटे खोला हर्कटे
त्यो त सिकोला हो नि, सिकोला।
होइन तैपनि
थुलुङ दुधकोसी गाउँपालिका 3 मुक्ली र थुलुङ दुधकोसी गाउँपालिका 1 नेलेको सिमानाको रूपमा रहेको छ यो खोला, हर्कटे खोलो। यहाँबाट चाहिँ अब हामी थुलुङ दुधकोसी गाउँपालिका 1 नेलेमा प्रवेश गऱ्यौँ। यसलाई एकछिन बाटोको अवस्था एकदमै नराम्रो रहेको छ। यता पनि देख्दै हुनुहुन्छ अगाडिबाट एउटा बोलेरो आइरहेको छ। विवेक भनेको मिङमारे चलाउने बोलेरो होइन, के होइन हो। यहाँ तलतिर एउटा घर देख्दै हुनुहुन्छ तपाईँ, त्यो घर चाहिँ हाम्रो यहाँ कमल भाइको आले डाँडा, यो ठाउँको नाम चाहिँ आले डाँडा।
यो आले डाँडाको यस्तो यो हो।
आले डाँडा योभन्दा अगाडि तपाईँ देख्न सक्नुहुन्छ फेमस, एकदम फेमस ठाउँ, फेमस घर मगर कटेजको नामले प्रख्यात।
थुपार्ने डाँडा गाई
अनि यो अगाडिको टर्निङ देख्दै हुनुहुन्छ तपाईँ, यहाँ चाहिँ धेरै एक्सिडेन्टहरू भइरहेको, योभन्दा अगाडि दुई तिनवटा एक्सिडेन्ट भएको एकदमै खतरनाक टर्निङको रूपमा हामी चिन्छौँ।
सुगुर फम, सुगुर फम
यहाँतिर चाहिँ दुई तिनवटा एक्सिडेन्ट पहिला नै भइसकेको छ। आशा गरौँ पछि एक्सिडेन्ट नहोस्। यहाँतिर
सर्च गर्नु त।
बाटो एकदमै नराम्रो रहेको छ। यहाँ अगाडि तपाईँहरू देख्दै हुनुहुन्छ घरहरू। यो चाहिँ नेले बजारभन्दा केही वर, नेले बजारभन्दा केही पूर्वपट्टि रहेको घरहरू।
के गर्छ
एकदमै धेरै धेरै कुहिरो, बाक्लो कुहिरो लागेको अवस्था हो। यहाँतिर अगाडि त तपाईँहरू देख्न सक्नुहुन्छ छाँगा छहराहरू, एकदमै राम्रो छाँगा पानी,
लुङ्गो साह्रै यहाँ पनि छ।
एकदमै ठुलो छाँगा। अब हामी लगभग नेले बजारको छेउमा पुगिसकेका छौँ। यो ओह्रालो अलिकति बाँकी छ, यो ओह्रालो सकिए लगत्तै हामी विकास स्टोरमा पुग्छौँ। विकास स्टोर, त्यसपछि रोशन पेट्रोल पम्प, अनि त्यसपछि हामी चाहिँ ठ्याक्कै नेले बजार पुग्छौँ। यो अगाडि तपाईँ अलिकति अगाडि हामी विकास स्टोरमा पुग्नेछौँ। नेले बजारको छेउमा पुगेका छौँ हामी। हेर्नुहोस् अगाडिबाट
मेरो घाँस त कराएरै छ आएको छ है।
यहीँतिर हो विकास स्टोर। अगाडि आउनुहोस्। एकदमै धेरै सामान बोकेको गाडी छ यो।
ए सल्लेरी बजारबाट आएको गाडी रहेछ। हामी नेले बजारमा प्रवेश गरिसकेका छौँ।
देख्न सक्नुहुन्छ बोट।
देख्न सक्नुहुन्छ यहाँतिर रोशन दाईको पेट्रोल पम्प
बोट बोट बोट।
बोर्ड पनि देख्न सक्नुहुन्छ। बजार क्षेत्र गति सीमित लेखिएको छ। योभन्दा अगाडि बजार रहेको छ। यहाँभन्दा उँभो यो बाटो देख्दै हुनुहुन्छ, यो पार्किङ बस पार्कतिर जाने बाटो रहेको छ यो उँभो। नेले बजारमा हामी प्रवेश गरिसकेका छौँ। भिडियो खिचेको लुक्दैन। नेले बजार सिमसिम वर्षा भइरहेको छ। नेले बजारमा भाँडा पसलहरू देख्न सक्नुहुन्छ। बर्सातका कारण बजार सुनसान भइरहेछ।
पज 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 गर न, पज गर न। नेले बजार यस्तै हो,
नेले बजार यस्तै हो है। नेले बजार, नेले बजार।
यस्तै त हो।
हामी अगाडि बढ्यौँ। धन्यवाद कमल भाइलाई नेले बजारसम्म ल्याइदिनु भयो।